मैले अफ गरेर।
तपाईँहरूलाई पनि है। ल चियर्स। आज चाहिँ बौद्धमा हुँदैछ स्ट्रिट फेस्टिभल, यस्तो भिड चाहिँ भइरहेछ। अनि म त तपाईँहरूलाई आज घुमाउँदैछु बौद्धको स्ट्रिट फेस्टिभलमा, म सँगसँगै घुम्नु होला, हेर्दै गर्नु होला हाम्रो भ्लग। हामी पनि फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछौँ है सामु, अनि रमाइलो भइरहेछ है साथीहरू। हामी चाहिँ भर्खर इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ ठ्याक्कै यतादेखि चाहिँ बौद्धको स्टल सुरु भएको छ, तपाईँहरूले पनि हेर्दै गर्नु होला। यहाँनिर यस्तो छ यहाँनिर। ल है साथीहरू, हामी चाहिँ यहाँ जुस खाँदैछौँ। यता गर्मी यति छ है, गर्मी भएर अनि हामी चाहिँ यहाँनिर जुस खाँदैछौँ। समेक यता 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 डिस्कस पनि हुँदैछ साथी, पानीको यहाँ कति धेरै लियो भनेर यसो हुँदैछ है। हेर्दै रमाइलो भइरहेछ, हेर्दै गर्नु होला हाम्रो भ्लग। डिस्कस पनि हुँदैछ यसमा। कस्तो दामी भयो। तपाईँलाई मन पऱ्यो भाइ? तपाईँ मान्छे ह्यान्डसम हुनुहुँदो रहेछ, आर्ट पनि झन् खतरा आएछ भने। चाहिँ हामी यहाँ बौद्ध घुमेर अनि ए बौद्ध न त्यसपछि अब हामी ऊ त्यहाँ के अरे गुरु रिम्पोछेकोमा जाँदैछौँ। दिदीले 150मा पाउनुभयो, मैले यहाँ 300 लियो भाइ मलाई आज। साथीहरू हेर्नु बजारमा उता, अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। ल हामी चाहिँ घुमेर घुमेर यहाँ बौद्धमा ठ्याक्क कोरो सक्यो हाम्रो चाहिँ 3 टाइम, ए तिन तिन कोरा गऱ्यौँ हामीले चाहिँ। अनि अब हामी निस्किँदैछौँ। अनि यता हामीसँग आज दिदी पनि हुनुहुन्छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ, हामी मकथोक खान लैजाँदैछौँ है त। यहाँ चाहिँ कहाँनिर पाउँछ भनेर चाहिँ तपाईँहरूलाई म यहाँ लोकेसन शुद्ध बताउँदै तपाईँहरूलाई म लाँदैछु, हेर्दै गर्नु होला त हाम्रो भ्लग। चाहिँ हामी यो साइडमा छौँ, यताबाट चाहिँ अब यता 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 छिर्ने हो है साथीहरू, आउँदै हुनुहुन्छ। यो बाटो हुँदै जानुपर्छ, हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ हामी ठ्याक्कै फुलबारी कम्प्लेक्समा छिर्यौँ है साथीहरू। अनि यहाँ हुनुहुन्छ अगाडि बाबा छोरा हिँड्दै हुनुहुन्छ। अनि दिदी हामी यहाँ है आज मोमो नखाइकन हामी नजाने भयो है। बौद्ध आइपुगेपछि मोमो खानै त पर्यो। अनि हामी जाँदैछौँ माथि दिदीकोमा। अनि आमा क्याफे चाहिँ रहेको छ ऊ त्यहाँ माथि, ऊ त्यहाँ हो, यहीँ हो हामी आएको चाहिँ। अनि अब चाहिँ हामी खाँदैछौँ मोमो। अनि त्यहाँको मोमोको बारेमा तपाईँहरूलाई पनि हामी देखाउँदैछौँ कस्तो हुन्छ, अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। मकथोक आउँदैछ, अर्डर गरिसक्यो हामीले, अनि हेर्दै गर्नु होला हाम्रो भ्लग है त साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ मकथोक आइसक्यो, यहाँ कचौराभरि बाउलभरि, यस्तो मिठो छ यो है। अब ढिलो नगरिकन खाइहालौँ। यहाँनिर अलिकति अचार राखौँ। अनि यहाँ टिमुरको छोप छ, पाउडर छ, यो राख्ने यसरी। अनि यसरी यहाँ मिक्स गरेर अब हेर्नुहोस् है त, साग पनि चाहिँ यस्तो सुपर हेल्दी, खाँदा पनि यस्तै मिठो टेस्ट। ल है त, यसरी खानुपर्छ। हेर्नु है तपाईँहरूलाई पनि है। यस्तो मिठो छ है। आज चाहिँ हामीसँग दिदी पनि हुनुहुन्छ यता। दिदी, तपाईँलाई चाहिँ कस्तो लाग्यो? मिठो लाग्यो? ल हामी चाहिँ खाँदैछौँ है त।
हेर्दा चाहिँ सिम्पल देखिन्छ तर कस्तो मिठो छ है बाबा। बाबालाई पनि यहाँनिर फ्यान हुनुभएछ मुखको, समिक खाँदै हुनुहुन्छ। तपाईँलाई मन पर्यो? खाँदै हुनुहुन्छ है यो साथीहरू।
ल है साथीहरू, अब चाहिँ पालो मिठो लाफिङ खाने पालो। अनि कस्तो मिठो छ है यो लाफिङ चाहिँ।
भिडमा कहाँ हरायो हरायो हामी यहाँ है। भाइ र आमा छोरा छ, बाबु छोरा छ कता हो, हामी यता हरायो हामी। आमामा हो के विधि जाम भयो आज यहाँ। हामी मान्छे कहाँ हरायो हरायो, मान्छेको जाम यहाँ बौद्धमा है साथीहरू। हामी दिदी कता जानुभयो खै यहाँ हराउनु होला अहिले फेरि। हामी दिदी बहिनी फेरि मेलामा हराइरहेको क्या है। दिदी बहिनी ए दिदी भनेर रुँदै खोजिरहेको यहाँ बौद्धमा। पुरा महोत्सव यस्तो छ है यहाँको नजारा चाहिँ यहाँ हाल। दिदीले 5 चोटि पुऱ्याउने भन्नुभयो क्या, हामी फसिहाल्यौँ यहाँ है जाममा।
भाइले कराउँछ अब।
5 चोटि घुमिहाल्यो नि अब यही 10 चोटि फनफन है। पुरा यस्तो भिड छ हेर्नु, यस्तो बाको वरिपरि यहाँ हिँड्नै नसक्ने भइरहेछ हामी यहाँ। भाइले अब भाइ आप बाउ छोरा कता हो? ल ल ल ल यस्तो छ है यहाँ चाहिँ। ल अहिले चाहिँ हामी यहाँ के अरे केएफसीमा समिक यहाँ फुपू। अनि अब चाहिँ हामी बौद्ध कोरो गरेर यहाँ केएफसीमा खाना छिरेको सबै साथीहरू। यहाँ अर्डर हुँदैछ, यता दिदी हुनुहुन्छ यता। अब चाहिँ हामी केएफसी खाने अनि जाने घरमा। समूहले हाम्रो यहाँ केएफसी अर्डर पनि लिएर आयो है साथीहरू। यहाँ दिदी हुनुहुन्छ रेडी, यता यता हेर साथीहरू। अब चाहिँ हाम्रो यहाँ केएफसी अर्डर आयो अनि हामी दिदी अनि सबैजना खाँदैछौँ। अनि हेर्दै गर्नु होला ल।
दुई खोल्यो
ल समूह आज पनि केएफसी खाँदैछ मेरो छोराले आज नि।
खाम्पा के हो ए त मिया
आछ्यो नाना ए
खाना
ल हामीले चाहिँ चिसोबाट सुरु गऱ्यौँ। अब हाम्रो हुन्छ स्टार्ट केएफसी मुकब्याङ। ल ल समूहले सुरु गर्ने हो कि?
लु बाबु यो खाऊ।
ल ल हामी चाहिँ आज केएफसी ब्रेक यहाँ लिन आउँदैछौँ यहाँ बौद्धमा।
लो लो लो
ल रमाइलो भइरहेछ साथी। यस्तै छ आज हाम्रो भोग। अब हामीले मुकब्याङ गरेको हेर्दै गर्नु होला है त। दिदी हाम्रो मुकब्याङ यहाँ बाउ छोराको टिकटक र भिडियो बनाउँदा बनाउँदा हाम्रो केएफसीको हाल यस्तो भएको छ साथीहरू। यहाँ गाली गर्नु भइसक्यो है। दिदी यहाँ खाँदै हुनुहुन्छ अनि म नि खाँदैछु मेरो पिस यहाँ। झन्डैले मारेन, कम त रमाइलो भएर बसेको छ हाम्रो यहाँ है। खानु तपाईँ पनि खै
खाएको त नि।
म त यही टिप्नु चाहिँ पऱ्यो कि अब भिडियो गर्न त अब।
जानु नि त नाग्री भेना हाल जिब्लो मेसी।
भिडियो चाहिँ
ल
करङ करङ
खोइ त मेरो पिसै बिर्स्यो होला
त्यो माइक राखेर पो चरम चरम पारेर खानुपर्ने। क्रिस्पी छ है, मिठो। आज हामी दिदीसँगै आएर खाँदैछौँ।
यहाँ हेर न
यस्तो मिठो छ। दिदीलाई मिठो लाग्यो दिदी? कस्तो मिठो छ है। हामी अझ मक्थु खा भएर पेट अगाइरहेछ।
मिठो। केएफसीको टेस्ट डिफ्रेन्ट हुन्छ भन्थ्यो है ठाउँ अनुसार।
त्यही त, मलाई त यहाँको मिठो लागेन।
मलाई चाहिँ यहाँको मिठो लागेन हो।
होइन,
सातो बाटोको चाहिँ धेरै मिठो थियो।
एकदम मिठो, नयाँ आउटलेट भएर है।
यो पनि चोकेर हेरौँ। म त त्यति साह्रो मिठो लागेन दिदी।
भन्न त एउटै स्वाद आउँछ भन्छ त होइन।
खै छैन रहेछ है। म त हड्डी हड्डी चाहिँ मिठो लाग्छ यहाँ। अचारमा यसरी हालेर।
चुरुप चुरुप भेजिन बेला
भेजी।
चरप चरप बेला भेजी खानदान पनि त छैन।
ल, एकदमै मिठो भयो आज चाहिँ केएफसी है दिदी। त्यो आउटलेट अनुसार फरक हुन्छ भने चाहिँ हो रहेछ, त्यस्तो चाहिँ लाग्यो मलाई। म त खालि पानी मात्रै दिदीले अझ चिसो भएर त धन्न पेप्सी पनि खाँदा मजा आउँछ है। पेप्सी खाँदा चाहिँ मजा आयो क्या। केएफसीसँग पेप्सी मिल्दो रहेछ।
केएफसी मोमो त्यही त ज्या भने पनि त राम्रो चिज।
हो नि। दिदी पनि जान लाउनु भयो, दिदीको याङ्गो आइसक्यो। ला कहाँ राख्नुभयो?
यहीँ रहेछ अहिले।
ए कस्तो सातोजना गर्नुभयो दिदीले। रमाइलो भयो है दिदी आज हाम्रो। अब ल, अब दिदी पनि जान लाउनु भयो अनि हामी पनि जाँदैछौँ। अब त्यहाँ दिदीलाई पुऱ्याउनु जानु पऱ्यो याङ्गोमा अब। ल न भिडियो, अब दिदी पनि जानुभयो त साथी। ल बाई बाई नाना।
ल है साथीहरू, आज चाहिँ दिदीसँग घुम्न पाउँदा चाहिँ एकदमै मजा भयो, रमाइलो भयो। अब दिदी पनि जान लाग्नुभयो। अब चाहिँ हाम्रो यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा तपाईँहरूसँग फेरि छिट्टै नै भेट हुने नै छौँ भन्दै आजको लागि चाहिँ bye bye, see you next vlog guys.